आदरणीय दर्शकवृन्द, the north east टाइम्समा स्वागत गर्दै म मनोज विष्ट। यस साल श्रीमद् देवी भागवत महापुराण नवाह ज्ञान महायज्ञको कार्यक्रम सुरु भइसकेको छ भने आज पहिलो दिनको कलश यात्रा कार्यक्रम यस प्रकार सुभारम्भ हुन गइरहेको छ। भर्खरै झन्डा उत्तोलन कार्यक्रम सफल समापन भयो भने अब केही समयपछि नै यहाँ कलश यात्रा कार्यक्रम सुभारम्भ हुनेछ। मेरा क्यामेरा सहयोगी विमल पौडेललाई यहाँको यावत दृश्यहरू देखाउन म आग्रह गर्दछु। त्यसै गरी तपाईँले देख्नुहुन्छ यहाँ हजार हजार सनातन स्वावलम्बी व्यक्तिहरूको जमघट देखिएको छ। भने सर, आजको यो कलश यात्रा लिएर के भन्न चाहनुहुन्छ?
सम्पूर्ण महानुभावमा मेरो निवेदन, नमस्ते। र अहिले हाम्रो कलश यात्रा सुरु हुन गइरहेछ, तसर्थ सम्पूर्ण हाम्रो भक्तमण्डलीलाई आफ्नो अनुशासन राखेर कसैलाई धक्कामुक्का नभइकन अनुशासनपूर्वक वृद्ध आमा बुबाहरू पनि हुनुहुन्छ, नानी केटाकेटीहरू पनि हुनुहुन्छ, सबैले आफूलाई सचेत गरी अरूलाई पनि सम्हाल्दै साथै देवीको नाम उच्चारण गर्दै कलश यात्राको शुभारम्भ सबैले गर्न सहमत गर्नुहुन्छ भन्दै अनुरोध गर्दछु। धन्यवाद।
र यसै गरी यहाँको जुन यो कलश यात्रा कार्यक्रम तपाईँहरूले देखिरहनु भएको छ, यस कलश यात्रा कार्यक्रमलाई कस्तो प्रकारले सुसम्पन्न होस् भन्ने चाहनुहुन्छ?
मलाई एकदम भद्रता गर्छ, सबै सुसम्पन्न होस् भन्न चाहन्छु। सबै शान्तिपूर्वक होस्, सबै भक्तजनहरू आएर समागम भएर एकदम जनभेला धेरै भएर हामी साक्षी गर्न पाऊँ भन्ने आशा गर्दछु।
जसरी तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पञ्चबाजादेखि लिएर विभिन्न राधे राधेको उद्घोष लगायत भजन कीर्तनका साथ यहाँ कलश यात्रा सुभारम्भ हुन गइरहेको छ। मेरा क्यामेरा सहयोगीलाई यहाँको सोझो दृश्य देखाउनु हुन म आग्रह गर्दछु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ नौमती पञ्चमाताको जुन तालमा गुन्जिरहेको छ यो उम्लाफेर गोर्खा दुर्गा मन्दिर भेट। यहाँबाट सम्पूर्णजनको यहाँ समागमले भक्तिमय बनेको छ गोर्खा दुर्गा मन्दिर भने यहाँ सनातन धर्म स्वावलम्बी सम्पूर्ण जनको उपस्थितिले यस गोर्खा दुर्गा मन्दिर परिसरबाट कलश यात्रा सुभारम्भ भइसकेको छ। राधे राधेको उद्घोष लगायत साक्षात देवी माताको रूप लिएर यहाँ हाम्रा बहिनीहरू, आमा दिदी बहिनीहरू कलश घडा लिएर जलयात्राका निम्ति यहाँबाट निस्किसक्नु भएको छ। तपाईँले यो सोझो प्रसारणमा देख्न सक्नुहुनेछ। राधे राधेको उद्घोषले साँच्चै भन्नुपर्दाखेरि पश्चिम कार्बी आङलोङ नै भक्तिमय बनेको हामीले देख्न पाइरहेका छौँ। आमा दिदी बहिनीहरूको भक्ति भाव यहाँ साक्षात प्रदर्शन भइरहेको छ। यहाँ हुनुहुन्छ यो पुराण का व्यास पण्डित, के भन्न चाहनुहुन्छ यो कलश यात्रा लिएर?
जय श्री राधे।
हिन्दी।
अब विशेष त हाम्रो आजदेखि यो नवाह ज्ञान महायज्ञ आजदेखि विशेष रूपले सुभारम्भ भइसकेको छ है। र सम्पूर्ण श्रद्धालु जनहरूलाई म यही नै निवेदन गर्न चाहन्छु, यो हाम्रो बडै सौभाग्यको विषय हो। यो कार्यक्रम बडै ऐतिहासिक कार्यक्रम हाम्रो गोर्खा दुर्गा मन्दिर पुराण आयोजक समितिको तत्वावधानमा हुन गइरहेको छ। र विशेष गरेर हाम्रो प्राकृतिक परिवेशलाई स्वच्छ र पवित्र बनाउने र वातावरणलाई पनि शुद्ध र पावन बनाउने र हरेक सङ्कटहरूलाई, हरेक आपत्तिहरूलाई, हरेक विपत्तिहरूलाई दूर गराउने उद्देश्यले सबैको सुख र शान्तिको कामना गरेर विशेष गरेर यसको उद्देश्य र लक्ष्य भनेको आञ्चलिक परिवेशलाई परिशोधन गर्नुका साथसाथै सामूहिक शान्ति अनि विश्व कल्याणका साथसाथै समस्त दिवंगत पितृहरूको मोक्षको कामना गरेर यो नवाह ज्ञान महायज्ञको यहाँ भव्य र सभ्य आयोजना भइरहेको छ। र सम्पूर्ण भगवतीका अनन्य भक्त र भक्तहरूलाई म फेरि पनि सादर निवेदन गर्न चाहन्छु यो मिडियाको तर्फबाट, र यहाँहरू सबैले यो 9 दिनको समय भगवतीका नाममा अर्पण गर्नुहुनेछ र यो सौभाग्य हाम्रो उम्लाफेरवासीलाई र विशेष गरेर हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनीहरूलाई यो सौभाग्य फेरि फेरि जीवनमा प्राप्त होला कि नहोला। आज यहाँहरू सबैको साथ र सहयोगले गर्दा सुन्दर भगवतीको मन्दिरको निर्माणको कार्य पनि पुरा भएको छ र मन्दिरको उद्घाटनको कार्यक्रम पनि साथमै रहेकोले गर्दा र सबैको विशेष इच्छा अनुसारले यो देवी भागवत नवाह ज्ञान महायज्ञ बडै सङ्गीतमय, बडै झाँकीका साथ भव्य र सभ्य रूपले हामी आजदेखि नै विधिवत रूपले शुभारम्भ गर्दैछौँ र यहाँहरू सबैजना सादर आमन्त्रित हुनुहुन्छ यस नवाह ज्ञान महायज्ञमा। यहाँहरू सबैलाई यही नै म विशेष कामना गर्दछु र सबैलाई जय माता दी।
विशेष गरी हजुरलाई धेरै धेरै धन्यवाद। यसै गरी उहाँले आफ्नो मन्तव्य दिइसक्नु भएको छ। उहाँले भन्नुभयो कि यो नवाह दिनसम्मको जुन श्रीमद् भागवत छ, सबैले भक्तिमय बनाएर 9 दिनसम्म नै भक्तजनहरूको समागमले शोभायमान बनोस् भन्ने उहाँको अपेक्षालाई सबै भक्तजनहरूले सुनिदिएर त्यो सोझो प्रसारणमा तपाईँहरू देख्न सक्नुहुन्छ। मेरा क्यामेरा सहयोगी पूजन पौडेललाई यहाँको भक्तिमय बनेको यो सङ्गम देखाउनु हुन म आग्रह गर्दछु। र तपाईँहरू देख्नुहुन्छ यहाँ घडामा जल लिएर आमा दिदीबहिनी दाजुभाइहरू अति हर्षित र अति भक्तिमय भावनाले मन्दिरतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। यसै गरी यो सोझो प्रसारणमा हामीले यहाँदेखि लिएर मन्दिरसम्म जल यात्राको सोझो प्रसारण देखाउनेछौँ। यतिमध्ये जल यात्रा मन्दिरसम्म आइपुगेको छ र तपाईँहरूले अम्बे भवानीको जुन भजन सुनिरहनु भएको छ र आजको कलश यात्रालाई आउनुहोस्। कलश यात्रालाई लिएर उहाँहरू ब्याससम्म प्रस्थान गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
राधे राधे सबैजनालाई। देवी भगवतको यो सप्ताह सरी नवाह ज्ञान जुन महापुराण छ यो आजबाट प्रारम्भ भएको छ र अहिले हामीले छितालाङ भन्ने ठाउँमा गएर त्यहाँबाट त्यहाँको जलस्रोतबाट हामीले जल भरेर लिएर आयौँ र अत्यन्तै राम्रो यो धार्मिक एउटा आध्यात्ममा मान्छेहरूलाई जोड्ने एउटा बहुत राम्रो मौका हो यो। यसमा सबैजना जोडिनुपर्छ र आध्यात्म नै हो वास्तविक जीवन, त्यही नै हो। बाँकी त अब सबैलाई।
हजुर, विशेष धन्यवाद। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अम्बे भवानीको जुन भजनले घडामा जल भरेर ल्याइसक्नु भएको छ। तपाईँहरूलाई अघि प्रत्यक्ष प्रसारणमा हामीले देखाइरहेका थियौँ कि यहाँबाटै जल लिनका निम्ति जातालाङ शिव मन्दिरसम्मको जुन कलश यात्रा थियो, आजको यस कलश यात्रा यसरी नै सफल समापन हुन गइरहेको छ। प्रत्यक्ष प्रसारणमा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
बेला हुन आँट्यो र कृपया सबैजनाले पवित्र प्रसाद ग्रहण गरेर मात्रै जानुहोला भन्न अनुरोध गर्छु।
यहाँ आमा दिदीबहिनी दाजुभाइ बहिनीहरू कति राम्रो सजिएर यहाँ जल घडाभरि भरेर लिएर आइसक्नु भएको छ। तपाईँ देख्न सक्नुहुनेछ। कतिपयले आएर यहाँ जलको घडाहरू स्थान स्थानमा राखिसक्नु भएको छ भने कतिपय यहाँ परिक्रमा गरिरहनु भएको छ। तपाईँले यो सोझो प्रसारणमा प्रत्यक्ष देख्न सक्नुहुनेछ। सर, हजुरले जुन यो कलश यात्रा थियो मन्दिरसम्म लिएर आइपुग्नु भएको छ भने के भन्न चाहनुहुन्छ? कसरी जुन यो कलश यात्रा गरेर आउनुभयो, बाटामा कति अप्ठ्याराहरू आइलाग्यो होला सायद, या त सफलतापूर्वकै लिएर आउनुभयो, के भन्न चाहनुहुन्छ?
आज त यो उम्लाफेर भक्तिमय भएको छ। जाँदा पनि एकदम रमाइलो, आउँदा पनि रमाइलो। सबैजनाले घडा लिएर हामी आइसकेका छौँ। सबैजनालाई राधे राधे भन्न चाहन्छु। सबैजनालाई पुरानो उपभोग गर्न आउनुहोला। राधे राधे।
र पुरानो उपभोग गर्न आउने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ, के आह्वान गर्न चाहनुहुन्छ?
सबैजनाले आफ्नो पहिरनहरू अलिकति मेन्टेन गरेर आउनुहोला। अब हाम्रो वेशभूषा होइन कस्तो के हो, भक्ति भावनामा हुन्छ र पनि हामीले पोसाकमा पनि अलिकति देख्नु पनि पर्छ भन्न चाहन्छु।
धन्यवाद।
हजुर।
र यसै गरी सोझो प्रसारणमा हजुरहरूलाई देखाइ नै रहनेछौँ। केही समयपछि यहाँ दुर्गा मन्दिर प्राण प्रतिष्ठा हुनेछ। प्राण प्रतिष्ठाको पनि सोझो प्रसारणमा हजुरहरूलाई हामी देखाउँछौँ भन्दै अहिलेलाई हामी यतिमै बिदा लिन चाहन्छौँ। धन्यवाद।